काठमाडौँको लागि इष्ट समय हामीले निकाल्यौँ। अब हामी पोखराको लागि इष्ट समय निकाल्नको लागि जानौँ। अघिल्लो श्रृङ्खलामा अगाडि हामीले जसरी गरेका थियौँ त्यसै गरी नै हामी त्यही नै समय उदाहरणको रूपमा लिएर गर्नेछौँ। पोखराको लागि सूर्योदय हामीले निकालिसकेका छौँ। हामीले काठमाडौँको पञ्चाङ्गमा दिएको सूर्योदयलाई पोखराको लागि सूर्योदयमा परिवर्तन गर्दाखेरि हामीले 5 बजेर 39 मिनट प्राप्त गरेका थियौँ, 39 मिनट 41 सेकेन्ड। यसलाई हामी 5 बजेर 40 मिनट भनेर पनि मान्न सक्छौँ। त्यसैले हामीले आज यसलाई थोरै बढाएर 5:40 भनेर चाहिँ मान्नेछौँ। यो 2081 साल वैशाख 10 गते सोमबारको लागि थियो र त्यसकै हामी इष्ट समय निकाल्नेछौँ। अघिल्लो श्रृङ्खलामा हामीले उदाहरण 1, 2, 3 भनेर काठमाडौँको लागि तीनवटा समयको छुट्टा छुट्टै समयको चाहिँ हामीले उदाहरण लिएका थियौँ। त्यसै अनुसार नै आज पनि हामीले पोखराको लागि त्यसै गरी नै गर्नेछौँ। यो पहिलो उदाहरण हामीले 11 बजेर 56 मिनटको लागि लिएका थियौँ। त्यसैले हामीले आज यसमा पनि 11 बजेर 56 मिनट यो चाहिँ हाम्रो चाहिएको इष्ट समय निकाल्नको लागि चाहिएको समय भयो। इष्ट समय हामीलाई लग्न निकाल्नको लागि पनि चाहिन्छ र अन्य विभिन्न क्रियाकलाप गर्नको लागि पनि इष्ट समयको आवश्यकता पर्छ, जसलाई हामी वैदिक समय भनेर पनि मान्न सक्छौँ। 5 बजेर 40 मिनट चाहिँ हाम्रो पोखराको सूर्योदय भयो। हामीले यो 41 सेकेन्डलाई अलिकति बढाएर, थोरै बढाएर चाहिँ बढी मानिदिएका छौँ, किनकि पञ्चाङ्गमा सेकेन्ड दिएको हुँदैन, त्यसैले गर्दा यो थोरै त्रुटिपूर्ण चाहिँ रहन्छ। यो 16 बाँकी रह्यो, 11बाट 5 घटाउँदा हाम्रो 6 बाँकी रह्यो, 6 16 भयो, जतिको त्यति भनेको त्यति नै भयो। त्यसै गरी त्यतिको आधा भनेको 3 8 हुने भयो। यो तपाईँलाई अगाडि मैले सिकाइसकेको छु। यसलाई सिधै तपाईँले यसलाई 2.5 ले गुणान गरिदिनु भयो नि हुन्छ। जतिको त्यति, त्यतिको आधा भनेको यो भनेको 1, यो भनेको 1, यो भनेको आधा भनेर तपाईँले मान्न सक्नुहुन्छ। 16को आधा 8, 6को आधा 3 भयो। यो जोड्दाखेरि 16 16 र 8 जोड्दा हामीले 40 प्राप्त गऱ्यौँ। 6 6 12 र 3ले 15 हुने भयो। यो 15:40 भनेको चाहिँ हाम्रो 11:56 को पोखराको लागि इष्ट समय हुने भयो। यो 11 बजेर 56 मिनट भनेको चाहिँ देशभरि प्रचलनमा रहने समय हो है। यो 5:40 जुन छ हामीले लेखेको सूर्योदय, यो पनि हाम्रो नेपालको स्ट्यान्डर्ड समय अनुसारको सूर्योदय नै हो है त। पोखराको तपाईँको स्थानीय समयको सूर्योदय गर्नु हो भने चाहिँ स्थानीय पञ्चाङ्ग नै तपाईँलाई चाहिने हुन्छ। यो चाहिँ हाम्रो त्यहाँको समयलाई चाहिँ हामीले काठमाडौँको पञ्चाङ्गसँग ट्याली गर्न मिल्ने गरी यो समयमा परिवर्तन गरेर बनाएको सूर्योदय हो, जुन कुरा तपाईँहरूलाई मैले अगाडि बताइसकेको छु। अब हामीले पहिलो इष्ट निकाल्यौँ। यो चाहिँ तपाईँहरूले मध्याह्न जुन सूर्योदय छ यो 5:40 बजेदेखि लिएर मध्याह्नको 12 बजेसम्मको लागि तपाईँहरूले यो तरिकाले गर्नुहोला। त्यसपछि मध्याह्नको 12 बजेभन्दा पछाडि मानौँ दिउँसोको 3 बजेर 52 मिनटमा कसैको जन्म भयो अथवा केही कारणले हामीलाई इष्ट समय निकाल्नु पर्यो भने त्यसमा हामी 12 जोड्छौँ, जुन चाहिँ हाम्रो आजभोलि प्रचलनमा रहेको जुन हात्ते घडी छ त्यसमा पनि यसै तरिकाले नै तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो 52 भयो, यो 52 नै भइहाल्यो, 12 र 3ले 15 हुने भयो। 15:52मा चाहिँ जन्म भएको रहेछ अथवा 15:52को समयको हामीलाई इष्ट चाहिएको छ। त्यसमा हामी 5 बजेर 40 मिनट हामी के गरिदिन्छौँ, घटाइदिन्छौँ। 52बाट 40 घटाउँदा हामीले 12 प्राप्त गऱ्यौँ, 15बाट 5 घटाउँदा हामीले 10 प्राप्त गऱ्यौँ। जतिको तति भनेको 10 12 नै भयो, त्यतिको आधा भनेको 5 6 हुने भयो। अब यो तिनवटा तपाईँहरूले जोड्नुभयो भने 12 12 र 6 जोड्दा हामीले 30 प्राप्त गऱ्यौँ, 10 10ले 20 र 5ले 25 भयो। 25 30 चाहिँ हाम्रो 3 बजेर 52 मिनट जाँदाको लागि पोखराको लागि इष्ट समय हुने भयो। त्यसै गरी तेस्रो उदाहरण लिगौँ, जुन चाहिँ हामी मध्यरात्रिको समयको लागि लिख्दैछौँ, जुन चाहिँ मध्यरात्रि 3 बजेर 58 मिनट। मध्यरात्रि भनेको 24 बजेर भन्दा पछिको समय हो, जुन चाहिँ अघिल्लो दिन लाग्ने समय हो। त्यसैले तपाईँले सूर्योदयभन्दा अगाडि जन्मिने बालकको लागि 24 जोडेर अघिल्लो दिनको सूर्योदय तपाईँले प्रयोग गर्नुपर्नेछ। यो 10बाट 11 गते लाग्दैछ। 11 गते बिहान 3 बजेर 58 मिनट, 4 बजेतिर भनौँ, लगभग करिब 4 बजेतिर चाहिँ बालकको जन्म भयो भनेर अथवा हामीले मान्यौँ भने त्यो बेलाको लागि भनेको सूर्योदयभन्दा अगाडि जन्म भयो। तर यो चाहिँ हाम्रो 10 गतेको सूर्योदय भयो, 11 गते लाग्दाखेरि बालक जन्मिरहेछ। त्यसैले सूर्योदयभन्दा पूर्वको समयलाई चाहिँ हामीले अघिल्लो दिनको सूर्योदय तपाईँहरूले जोड्नु पर्ने हुन्छ। त्यो भनेको 27 भयो, 58 भयो। यसमा अब 5:40 जुन हाम्रो सूर्योदय छ त्यसलाई हामी घटाइदिउँ। 58बाट 40 घटाउँदा हामीले 18 प्राप्त गऱ्यौँ। त्यसै गरी 27बाट 5 घटाउँदा 22 प्राप्त गऱ्यौँ। 22को 22 भइहाल्यो, 18 भइहाल्यो। यसको आधा भनेको 9 हुने भयो, 22को आधा भनेको 11 भयो। यो तपाईँहरूले जोड्नु भयो भनेदेखि यो 45 हुने भयो, यो चाहिँ हाम्रो 55 हुने भयो।
यसरी हामीले मध्यरात्रिको लागि निकाल्दाखेरि 55:45 प्राप्त गर्यौँ। अब यहाँ कुनै बेला तपाईहरुले जस्तो घटाउँदै जाँदाखेरि चाहिँ यहाँ चाहिँ 27बाट 5 घटाउँदा त 22 आयो। यदि 26 थियो भने अब 26बाट 5 घटाउनु परेको भएदेखि 21 आउँथ्यो। अब 21 आउँदा 21 को आधा भनेको त 10.5 हुन्छ। अब यसलाई कसरी लेख्ने भनेर पनि कसैलाई लाग्ला। त्यसलाई तपाईहरुले के गर्न सक्नुहुन्छ त भन्दा ल मानौ एकछिनको लागि 21:00 आएको थियो भनेदेखि त्यसको लागि ल 26:40बाट 5:40 हामीले घटाउँदैछौँ भने हाम्रो 21:00 आयो। यो एउटा अर्को उदाहरण हामीले मान्ने हो भने अब यसको जतिको त्यति भनेको जति भनेको 21 को 21 भयो। अब त्यतिको आधा भनेको त यो 10.5 हुने भयो, 10.5 अनि 00 हुने भयो। यो 10.5लाई यसरी नलेखेर तपाईले 10 अनि यतापट्टि 30 लेख्न सक्नुहुन्छ है त। यो यताको आधा भनेको उतापट्टि जाँदाखेरि चाहिँ 30 हुन्छ, यताको 60 यता आउँदा 1 हुन्छ भनेदेखि यताको आधा जाँदा उता 30 हुन्छ। यसलाई तपाईहरुले जोडिनु भयो भनेदेखि भइहाल्यो। यो 30 जस्ताको तस्तै भयो, यो 1 1 र 0ले 1 भयो, 2 भयो, 2 2 4 1ले 5 भयो, 52 30 चाहिँ यो चाहिँ हाम्रो के भयो त यो इष्ट समय हुने भयो। यो अर्को उदाहरण मान्ने हो भनेदेखि यो हामीले अहिले गरेका छैनौँ। यो चाहिँ तपाईहरुलाई मैले बुझाउनको लागि फेरि तपाईले सजिलो उदाहरण गर्नुभयो भनेर भन्नुहुन्छ कसैले भनेदेखि तपाईहरुले यसरी गर्नुहोला भनेर यहाँ मैले दिएँ। अब यति गर्दा पनि तपाईहरुले बुझ्नु भएन भने म एउटा त्यस्तो आउने खालको उदाहरण पनि बताइदिउँला। अहिलेको श्रृङ्खलाबाट चाहिँ तपाईहरुलाई मैले यति नै बताएँ। अब हामी विराटनगरको लागि अर्को श्रृङ्खलामा चाहिँ इष्ट समय निकाल्न सिक्नेछौँ। यो तीनवटा हामीले निकालेको इष्ट समय भयो। अर्को श्रृङ्खलामा विराटनगरको जान्नेछौँ। विराटनगरको पनि हामी यही उदाहरण लिनेछौँ। सूर्योदय हामीले निकालिसकेका छौँ, त्यो प्रयोग गर्नेछौँ।